के भन्ने हाम्रो समय, छोराछोरी भन्छ विदेशमा राम्रो छ कमाइ।
जाडो भयो। अरे भाइ, कहाँबाट आएको तिमी?
ए मामा, यी कुकुरलाई साइटसिन गरेर आएको।
अब यस्तो जाडोमा हातमा खाल्छ त लुगा त अन्त।
ए अहिलेको जाडो के जाडो भन्नु मा, हाम्रो दार्जिलिङको। पहिला हामी सानो सानो हुँदा आम्बो यति बेला त कस्तो जाडो हुन्थ्यो तपाईँलाई थाहा छ? यहीँतिर त आम्बो यति बेला त सेतै भइरहेको हुन्थ्यो, खै अहिले छैन त्यो।
जमाना बदल गयो, तिमीलाई राम भन्ने ज्ञात छैन तिमीलाई?
यस्तै लाग्दा चाहिँ मामा मलाई त लाग्दैछ हो, हाम्रो नानीहरूको चाहिँ विन्टरको छुट्टी भन्दा चाहिँ समरको छुट्टी लामो हुन्छ यस्तो छ है अब चाहिँ आउने दिनहरूमा चाहिँ।
अब चाहिँ त्यही हो, दार्जिलिङ पनि अब खतमै भएर गयो नि त। मौसमले पनि वेदरले पनि साथ दिनु छोड्यो नि अब चाहिँ।
मैले त अस्ति पोखराको त्यो हिमालहरू पनि हेर्दै थिएँ हो, माछापुच्छ्रे भन्नेमा हिउँै परेको छैन रहेछ अहिले त।
हजुर। त्यही भाइ, हामी तिमी मिलेर क्या हो, यो चाहिँ रुखहरू पनि रोप्नु पर्ने रहेछ, यसरी बचाउनु पर्ने रहेछ क्या हो क्लाइमेटहरूलाई। अब क्या हो, हामी तिमीले खालि सक्छ नि, अब हामी तिमी सबै मिलेर क्या हो यसरी चाहिँ बचाउने गर्नुपर्छ अब क्या भाइ।
गर्नुपर्छ मामा, अब हामी बिस्तारै अब रुखहरू रोप्दै जानुपर्छ है। एकजना एउटै रुख रोपे पनि धेरै हो हाम्रो लागि क्या। अहिले पानीहरू सुकेर कस्तो भइरहेको छ हो, तपाईँलाई थाहै छ।
त्यही भएर त हाम्रो वातावरणहरू पनि बिग्रिँदै गयो त क्या भाइ।
हजुर, हाम्रो दार्जिलिङको सबै बिग्रिसक्यो क्या, यहाँ अस्तित्व खालि होइन, हाम्रो प्राकृतिक पनि बिग्रिसक्यो हाम्रो दार्जिलिङको।
अब चाहिँ
नमस्ते सबैजनालाई, र आजको हाम्रो यो फर्स्ट एपिसोड मामा भान्जाको है, र हाम्रो दार्जिलिङको बारेमा छ आजको भिडियो चाहिँ। र तपाईँहरूले यो भिडियो हेरेर सबैको सामु सेयरहरू गरिदिएर होइन, हाम्रो युट्युब च्यानलहरू पनि सेयर गरिदिनुहोस्। र यस्तै आउने दिनहरूमा यस्तै भिडियोहरू आउनेछ हाम्रो दार्जिलिङको विषयमा लिएर है, राम्रो नराम्रो भिडियोहरू है, सबै अब दार्जिलिङमा जे भइरहेको छ हामी त्यही देखाउने प्रयास गर्छौँ यो भिडियोमा, यो भिडियो हाम्रो भिडियोद्वारा चाहिँ। र हाम्रो च्यानलको नाम चाहिँ मामा भान्जा हो है,
हामी चाहिँ दार्जिलिङ बचाउने ट्राई गर्छ है यो भिडियोले, त्यही भएर खालि हामीले बनाउँदैछ। अनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। हाम्रो च्यानलको नाम पनि छ है, तपाईँलाई दिइरहेको हुन्छ होइन, म यो रिल्सतिर पनि हालिदिइरहेको हुन्छु है, त्यसलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला तपाईँहरूले है, दया गरेर है।
मामा भान्जा। धन्यवाद। धन्यवाद। यो द्वारा तपाईँहरूले देखिहाल्नु भयो होला हामीले कसको बारेमा भिडियो बनाएको है। यो हामीले दार्जिलिङको एउटा प्राकृतिकलाई बचाउनुको लागि बनाएको हाम्रो है। र तपाईँहरूले पनि सक्दो एउटा बिरुवा भए पनि रोपिदिने ट्राई गरिदिनुहोस् है। र हाम्रो दार्जिलिङलाई हामीले नै सेभ गर्नुपर्छ। धन्यवाद।
सेभ the Darjeeling, धन्यवाद, thank you है सबै।